पाठ 7, स्वर्ग, नरक र अनन्त जीवन। दिन 1, स्वर्ग कस्तो छ? भोक्याबुलरी।
सुख,
सुख,
अँध्यारो,
अँध्यारो,
व्यवस्था,
व्यवस्था,
सिंहासन,
सिंहासन,
यहोशू,
यहोशू,
सुसमाचार,
सुसमाचार,
यशैया,
यशैया,
बदलिनु,
बदलिनु,
थुपार्नु,
थुपार्नु,
दुखी।
दुखी।
बाइबलको पद। हे स्वर्गको सिंहासनमा विराजमान हुनुहुने, तपाईंतिर म मेरा आँखा उचाल्छु। भजन संग्रहको 123:1। टेक्स्ट।
परमेश्वरले स्वर्ग बनाउनुभयो जहाँ उहाँ बस्नुहुन्छ। स्वर्ग एउटा रमाइलो ठाउँ हो जहाँ सधैँ शान्ति सुख हुन्छ। स्वर्गमा पाप हुँदैन, अँध्यारो पनि हुँदैन। अहिले हाम्रो येशू पनि यही स्वर्गमा पिताको दाहिने हाततिर बस्नुभएको छ।
येशूलाई विश्वास गर्ने हरेक विश्वासीलाई येशूले स्वर्गमा लैजानुहुन्छ र जहाँ परमेश्वर हुनुहुन्छ त्यहाँ हामी विश्वासीहरू पनि सधैँभरि रहनेछौँ। स्वर्गको बारेमा बाइबलमा धेरै ठाउँमा धेरै कुराहरू बताइएको छ।
व्यवस्था 26:15 स्वर्गलाई परमेश्वरको पवित्र वासस्थान भनिएको छ। स्वर्ग मेरो सिंहासन हो, परमेश्वर भन्नुहुन्छ। यशैया 66:1। स्वर्गको राज्य नजिकै छ भनी नयाँ नियममा धेरै ठाउँमा भनिएको छ। को स्वर्गको राज्यमा पस्न सक्छ र को सक्दैन भन्ने कुरा पनि सुसमाचारहरूमा पढ्न पाइन्छ। बदलिएका मानिसहरू मात्र स्वर्गको राज्यमा पस्न सक्छन्। मत्ती 18:3।
संसारमा धन सम्पत्ति थुपार्नु हुँदैन, तर स्वर्गमा धन सम्पत्ति थुपार्नलाई मत्तीको 6:20 भनिएको छ। संसारमा थुपारेको धन नाश हुन्छ, तर स्वर्गमा थुपारेको धन कहिल्यै नाश हुँदैन।
कोही मानिस विचार गर्छन् कि स्वर्ग भनिने ठाउँ पनि नरक भनिने ठाउँ पनि यही पृथ्वीमै छ। जसले सुखी जीवन जिउँछ उसको लागि स्वर्ग छ। खानु लाउनु स्वर्ग होइन। राम्रो लाएर मिठो खाएर दुखी जीवन जिउनेहरू पनि त यस संसारमा छन् नि।
परमेश्वर स्वर्गमा बस्नुहुन्छ। हामी विश्वासी पनि मरेपछि त्यही स्वर्गमा सधैँभरि परमेश्वरसँग बस्न पाउँछौँ।